नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। बालेनको नाम र तस्बिर अंकित टिसर्ट लगाएर इन्द्रजात्रा समारोहमा गएका युवा युवतीलाई प्रहरीले समारोह स्थलबाट फर्काइदिएछ। त्यही ठाउँमा ओलीको हाई र प्रदर्शनी गरिएको थियो भने के यसरी नै फर्काइन्थ्यो होला? शासकको बुद्धि कता जाँदैछ? टिसर्टले गणतन्त्र खतरामा, लज्जा शरणम। बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टिसर्ट लगाएकै कारण गिरफ्तार। दुई ठुला दलको सरकार छ, बालेनको फोटो भएको टिसर्ट लगाएर हिँड्दा पक्राउ गर्छ भने सम्झनुस्, यी दुई ठुलेहरूलाई बालेनदेखि डर छ। देशमा लोकतन्त्र छ, कसैको समर्थनमा टिसर्ट लगाउँदा पक्राउ गरिन्छ। बालेनको टिसर्ट लगाएर कुनै सांस्कृतिक जात्रा, पारस्परिक कार्यक्रममा लगाएर हिँड्नु सान्दर्भिक हुँदैन भन्ने केही झोले ट्विटे विज्ञ पनि देखिए। त्यसो भए बालेन इन्द्रजात्रामा गएको भए बालेन नामको हुटिङ लागे र केपी ओलीको मानमर्दन हुने थियो कि थिएन? तर सांस्कृतिक पर्वमा व्यक्तिको नामको नारा लाग्नु अनुपयुक्त हुने प्रक्षेपण गरी बालेन आफै जानी जानी नगएका हुन् भनेर तिनीहरू चाहिँ त्यसो भए किन भन्दैनन्? यदि बालेन गएका थिए भने ओलीको मानमर्दन हुने निश्चित थियो। यी सब भन्ने कुरा हुन्, तर मान्नुहोस् या नमान्नुहोस्, बालेन आजको युवा वर्गको संस्कार र संस्कृतिको गतिलो तस्बिर बन्दै गएका छन्। कारण देशमा फस्टाएको अराजक राजनीतिक भ्रष्टाचार अनि व्यथिति नै हो। इन्द्रजात्राको अवसरमा युवाहरूले बालेनको समर्थनमा एकै टिसर्ट लगाएर जाँदा पक्राउ पर्नु निन्दनीय कार्य हो। मन परेको नेतालाई समर्थन गर्न नपाउनु भनेको लोकतन्त्रको उपहास हो। लाग्दैछ सरकार आफै बालेन र उनका समर्थकलाई भड्काइरहेको छ, नत्र जनताको सामान्य हकलाई समेत किन कुण्ठित गर्छ ओली सरकार? ओली सरकारको सबैभन्दा ठुलो उपलब्धि नै जनताको मौलिक हक कुण्ठित गर्नु हो। ओलीको गुणगान गाइएको थियो भने त्यहाँ सब सही हुन्थ्यो। यसअघि ओलीले 3.5 वर्ष मुलुकको शासन सञ्चालन गर्दा ओली बा ब्रान्ड बनाउन राज्यको स्रोत साधन दोहन गरी कसरी शक्ति आर्जनमा लगाए भन्ने महालेखा परीक्षकको त्यति बेलाको सार्वजनिक 58औं प्रतिवेदन हेरे पुग्छ। स्वयं प्रधानमन्त्रीको नाममा सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमहरूमा समेत ठुलो रकम बिना कुनै उपलब्धि सुहा बनाइएको तथ्य संवैधानिक अङ्ग महालेखा परीक्षकले स्पष्ट रूपमा लेखेको छ। लुटको धन फुपूको श्राद्ध शैलीमा खाडी मुलुकमा 50 डिग्रीको तातोमा काम गरेर नेपाली युवाहरूले पठाएको रेमिट्यान्समा धानिएको मुलुकको सरकारले त्यतिसम्म गैर जिम्मेवार अपाच्य ब्रह्मलुट मचाएर कार्यकर्तामा बाँड्छ भन्ने सबैले उसलाई धिक्कार्नुपर्छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा त्यति बेला ओलीले 14 अर्ब 69 करोड 29 लाख रुपियाँ निकासा गरेका थिए। यति ठुलो रकम खर्च गरेर कुनै उत्पादन वा पुँजी निर्माण वा सम्पत्ति सिर्जना भएको थिएन। यो रकम कार्यकर्तालाई बाँड्न प्रयोग गरियो। राज्य स्रोत दुरुपयोग गरेर त्यसलाई ओलीको गुणगान भजन स्वरूप I love you KP बा भन्दै ओलीको पूर्ण कदको फ्लेक्स प्रिन्ट र पोस्टर बोकेर हिँड्ने जमात तयार पारिएको थियो। कुशल प्रशासकीय क्षमता हुँदो हो त खड्गप्रसाद ओली दुई तिहाई नजिकबाट आजको दिनमा झर्नुपर्ने थिएन अनि उनमा सामान्य शासकीय नैतिकता हुँदो हो त त्यही प्रतिनिधि सभाकालमा अल्पमतको प्रधानमन्त्रीमा झर्ने थिएनन्। संविधान त उनी अहिले पुनः प्रधानमन्त्री बनेका छन्, तर राजनीतिक चरित्र र नैतिकताको कसीमा यो विडम्बनायुक्त दृश्य हो। लोभी, पापी र स्वार्थीहरूको बधाईले यस्ता दृश्य ढाकिँदैनन्। यहाँ त युवाहरू आफ्नो खर्चमा बालेनको टिसर्ट लगाएर हिँडिरहेका छन्, होइन र? हिजो केपी ओलीका विरुद्ध दुई शब्द लेख्न बोल्न डराउँथे मान्छे, आज उनै ओलीको समर्थनमा दुई शब्द लेख्न बोल्न डराउँदैछन्। हिजोसम्मको हिरो ओली आज जिरो ओली भएका छन्। हिजो सगरमाथाको टुप्पोभन्दा माथि पुगेको ठान्ने ओली आज केचनाको भासमा भासिएका छन्। जस्तो करनी उस्तै भरनी। यसअघि ओलीले सत्ता गुमाउने स्थिति देखा पर्ने बित्तिकै बेचैनी हुँदै संविधानमाथि पटक पटक गरेका बलात् आक्रमणकै कारण पछिल्लो श्रृङ्खलाले मुलुकमा अस्थिरता, अनिश्चितता र अकर्मण्यताको स्थिति पैदा भएको। ओलीसँगै सिङ्गो देश भाँसिएको छ, देशको भविष्य भाँसिएको छ, 3 करोड नेपालीको सपना भाँसिएको छ। यसकारणले यो दुर्भाग्य हो। यो अवस्था कसरी आयो? प्रधानमन्त्री ओलीले एकपटक हेर्न जरुरी छ, तर आँखा खोलेर होइन, आँखा चिम्लिएर। आँखा खोलेर हेरे अरूलाई देखिन्छ, आँखा चिम्लिएर हेरे आफूलाई देखिन्छ। शान्त मन र स्वस्थ भावले एकपटक अभ्यास गरे भने छर्लङ्ग हुनेछ। कहाँ थिए, कहाँ पुगे, हिरो ओली कसरी भयो जिरो ओली, कसले भकुण्डो बनाए, कसले उचाले, कसले पछारे, सब देखिन्छ। हिजो ओलीले के बोले, आज प्रधानमन्त्री भएर के बोल्छन्, के हुनुपर्ने थियो, के भयो, के नहुनु पर्ने थियो, किन भयो? झुसिल किराबाट पुतली बन्छ तर पुतलीबाट झुसिल किरो बने जस्तो भएको छ ओलीको अवस्था। फेरि पनि ओली राजमा संविधान, कानुनी राजको मर्म र राज्य संयन्त्र पूर्णतः ध्वस्त हुने निश्चित छ। हिजो संविधानमाथि गरेको ज्यादतीलाई अझै पनि सही मानेर हिँडेका ओलीबाट कानुनी राजको अपेक्षा गर्नु पनि बेकारै हो। अर्कातिर गिरिबन्धुको बन्धक बनेका ओली बिरालो बनेर कुनै पनि समय संविधानमाथि फेरि जाइ लाग्न सक्छन्, जसको दुर्भाग्यपूर्ण परिणाम र मूल्य मुलुकले चुकाउनु पर्नेछ। ओलीका लागि संसद भनेको सत्तामा पुग्ने भर्याङ मात्र हो। सत्तामा पुगेपछि यिनलाई संसद संविधान घाँडो हुन्छ। त्यसो त ओलीलाई संसद अदालत मात्रै होइन, प्रेस पनि घाँडो लाग्छ। कमजोर पार्ने उद्देश्यले अरिङ्गाल र साइबर अपराधीहरू जन्माए। कानुन व्यवसायी पनि यिनलाई घाँडो नै लाग्छ। पार्टीभित्रको फरक समूह पनि घाँडो, फरक आवाज प्रस्तुत गर्ने संस्था, व्यक्ति, समाज मरेको खण्डमा एक्लै अकण्टक शासन गर्न सकिन्छ भन्ने स्टालिनकालीन रहर निरन्तर देखिन्छ ओलीमा। विगतमा सिंहदरबारबाट शासन गर्न नसकेका असक्षम प्रधानमन्त्री फेरि कुशल शासक हुन सक्छन् भनेर अपेक्षा गर्नु नै बेकार हो। यसपटक पनि यिनले सिंहदरबारबाट शासन गरिरहेका छैनन्। आपराधिक मनोवृत्तिका कमिसन एजेन्ट, व्यापारी, बिचौलिया, दलाल भूमिगत गिरोहबाट घेरिएका छन्। भूमिगत पात्रहरूले भरिएका बालुवाटारबाटै शासन गर्ने भएपछि ओली राजमा सिंहदरबारको ओज ओजन फेरि एकपटक ध्वस्त भएको छ। बालुवाटार र व्यक्तिका निजी निवासलाई शासकीय केन्द्र बनाएपछि यिनले अनेकन तरिकाले लाभ उठाउने गरेका छन्। ओली उद्घाटन र भाषण दिन बाहेक सिंहदरबारमा देखिँदैनन्। बालुवाटार केन्द्रित भूमिगत शैलीमा उनको शासन चलेको छ र निर्णय पनि छापामार शैलीमै भएको छ। सरकारी संयन्त्रका प्रशासकहरूसँग शासकीय विषयमा छलफल छैन। एकाध पटक निर्देशन दिनु बाहेक ओली कर्म शासन विधिका बहस गर्नुभन्दा एकोहोरो आफ्नै गफ सुनाउन मात्रै केन्द्रित छ, त्यो पनि अति आत्मकेन्द्रित हुँदै। ओलीको सृजनशील शासकीय दिनचर्या उखानटुक्का, हाँसी मजाक, उडन्ते गफ, गाली गलौजका फोहोरा प्रहारमै बित्दैछ। यति हो, तिनै गफले टिकटक हुँदै सामाजिक सञ्जाल भरिने मौका पाएका छन्। कट्टु यथार्थ यही हो, आलोचना होइन। देशको पद्धतिलाई नै कलङ्कित गर्ने कमजोरी औँल्याएको प्रधानमन्त्रीको अहङ्कारले देशलाई असफलताको ओडारतिर धकेल्दैछ। आज एउटा व्यक्तिले गरेको गल्तीले धेरै ठुलो मूल्य भोलि 3 करोड नेपालीका सन्ततिले चुकाउनु पर्नेछ, कालान्तरसम्म चुकाउनु पर्ने हुन्छ। त्यसैले हिरो र जिरो कुनै बोटमा फल्ने दाना होइन, आफ्नै कर्मले फलाउने जीवनका फल हुन्। बालेनको हाइहाईबाट ओली सरकार तर्सिनुको कारण भनेकै उनीहरूकै लोकप्रियता घट्नु हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। 79 सालको आम निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भई संसदको चौथो ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी मङ्गलबारदेखि राष्ट्रिय भेलामा जुटेको छ। विचार र राजनीतिक कार्यदिशा समेत स्पष्ट नभएको रासपा बन्द प्रशिक्षण हुँदै राष्ट्रिय भेलामा जुटेको हो। महाधिवेशनको पूर्व तयारीको रूपमा रहेको यो भेलामा विचार, सङ्गठन, संसदीय मामिला अभियान, उम्मेद्वार, क्लब लिडरसिप एकाडेमी, विधान संशोधन लगायतका एजेन्डामा छलफल हुँदैछ। हेरौँ यो रिपोर्ट।
मुलुकको अस्थिर राजनीतिका बीच गएको आम निर्वाचनबाट एकाएक उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी विचार सिद्धान्त नभएको खहरे भेल भनी मूलधारका राजनीतिक दलहरूले टिप्पणी गर्छन्। राजनीतिक दृष्टिकोण समेत स्पष्ट नभएको भनी आलोचना भइरहँदा रासोपा नेताहरूले आफूलाई जे मन लाग्यो त्यही अभिव्यक्ति दिने गरेका थिए। वैचारिक दृष्टिकोण स्पष्ट नहुँदा जनतामाझ पनि फेस गर्न गाह्रो देखिएपछि गत मङ्सिरमा जलेश्वर बैठकबाट राजनीतिक दृष्टिकोण बनायो। यही बैठकबाट नै रासोपा विचार सिद्धान्त र कार्यक्रम सहितको पार्टी बनेको नेताहरूको स्वीकारोक्ति छ। तर पनि वैचारिक दृष्टिकोण विरोधाभास नै देखिन्छ। लामो सङ्घर्ष र बलिदानीबाट नै नेपाल संघीयतामा पुगेको हो। संविधानवाद मान्य बनाएको रासोपा यही संघीयतामा रहेको प्रादेशिक संरचनाप्रति अझैसम्म पनि स्पष्ट छैन। स्पष्ट विचार सिद्धान्त तय गर्नकै लागि राष्ट्रिय भेला हुँदै महाधिवेशनमा जाने तयारी गरेको रासोपाले यसअघि बन्द कार्यशाला गरेको थियो। त्यही क्लोज क्याम्पको सुझाव अनुसार नै भेला र महाधिवेशनतर्फ अघि बढेको यो दलले जारी भेलामा कस्तो बहस चलाउँदैछ त?
हाम्रो केन्द्रमा पनि र प्रदेशबाट गरेका क्लोज क्याम्पका सुझावहरूलाई पनि समेटेर एउटा चाहिँ हाम्रो प्रतिवेदन पेश हुन्छ आज। त्यसपछि हाम्रो नीति विचार, हाम्रो जुन प्रस्तावना जलेश्वरमा हामीले जलेश्वरबाट पारित गरेका थियौँ, त्यसको अलिकति विस्तारित त्यसको अहिले एउटा चाहिँ त्यसको प्रतिवेदन पेश हुन्छ। त्यसै गरी आजको सूचीमा चाहिँ अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। विधान संशोधनको आज हाम्रो प्रतिवेदन पेश हुँदैछ होइन। त्यसपछि भोलिकोमा पनि यस्तै धेरै प्रतिवेदनहरू छन्, राजनीतिक प्रतिवेदन पनि छ सभापतिज्यूबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यो वर्तमान राज्य व्यवस्था र संविधानलाई टेकेर स्थापना भएको हो। हामीले बोलेको कुरा संवैधानिक समाजवाद, हामीले त्यसको व्याख्या गर्ने कोसिस गरेका थियौँ। यो कुनै विशेष किसिमको वाद होइन, संसारबाट कहीँबाट आयात भएको वाद होइन। संविधान, यो देशको संविधान बन्दै गर्दाखेरि जुन परिस्थितिबाट बन्यो र यसमा फरक फरक राजनीतिक दलहरूको संयोजनबाट हेर्नुहोस् त, एउटा दल निकै डेमोक्रेटिक भएको दल, पुँजीवादी दल र फेरि केही अरू दलहरू साम्यवादीको चरम त्यो साम्यवादी मान्ने दलहरू, त्यो सँगसँगै राजा ल्याउनुपर्छ भन्ने दलहरू, कन्जर्भेटिभ दलहरू पनि को पनि संयुक्त प्रयासमा हाम्रो देशको संविधान बन्यो।
संविधानवादलाई अङ्गीकार गर्ने बताएको रासोपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने बताएको छ। गत निर्वाचनमा रासोपाले पाएको जनमत वैचारिक रूपमा आएको भन्दा पनि सभापति रवि लामिछानेमाथिको विश्वासले पाएको हो। अब पार्टीको वैचारिक दृष्टिकोण हुनुपर्नेमा भेलाका प्रतिनिधिहरूले जोड दिएका छन्।
अहिलेको 79को चुनावमा लिएको हाम्रो सम्पूर्ण जनमत भनेको सभापतिको जनमत छ, रवि लामिछानेको जनमत हो। अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहने जनताहरूको जनमत पनि लिनुपर्छ। त्यसको लागि हामीले त्यो एजेन्डालाई जनतासँग सुसूचित गर्नुपर्छ। हामीले प्रदेश खारेजको मुद्दालाई पनि सशक्त ढङ्गले उठाएर जनतालाई सूचित गर्नुपर्छ।
रासोपाको विधानमा केन्द्रीय समिति कति सदस्य हुने, प्रदेश खारेजी गर्ने वा प्रदेशमा कस्तो संरचना बनाउने भन्ने पनि प्रश्न छैन। यो भेलाबाट स्पष्ट दृष्टिकोणबारे आधार तय गरी आगामी महाधिवेशनबाट राजनीतिक कार्यदिशा पारित गर्नेछ।
अहिलेसम्म त मनोनित गरे किसिमले हामीले केन्द्रीय सदस्य बनाएका छौँ। म आफू पनि सांसद भइसकेपछि पदेन केन्द्रीय सदस्य भएको छु र अहिले प्रदेशका सभापतिहरू पनि पदेन केन्द्रीय सदस्यहरू हुनुहुन्छ र विशेष गरी त केन्द्रको केन्द्रीय सदस्यहरू कसरी बनाउने, केन्द्रका पदाधिकारीहरू कसरी बनाउने र त्यही नै संरचना के कत्रो बनाउने भन्ने एकदमै इम्पोर्टेन्ट छ आजको चाहिँ।
राजनीतिक रूपमा हालसम्म भएको उपलब्धिकै जगमा संवैधानिक समाजवादको यात्रा तय गर्ने प्रस्तावना बोकेको रासोपाले प्रदेश संरचनाको खारेजीको मुद्दालाई पनि अगाडि बढाएको छ। बहुलवाद र संविधानवादलाई अङ्गीकार गर्ने बताएको रासोपाको संविधानमै व्यवस्था भएको प्रदेश संरचनाको खारेजीको माग कतिको जायज होला, प्रश्न कायमै छ। विभिन्न विचार र आस्था बोकेको व्यक्तिहरूको भिडबाट बनेको दलले कस्तो राजनीतिक बाटो तय गर्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ।
दर्शकवृन्द, सहकारी ठगीमा रवि लामिछानेको पक्षमा खरो पेश हुने नेताहरू सत्ता समीकरण फेरिएसँगै तितरबितर बनिसकेका छन्। सहकारी बचत रकम अपचलन सम्बन्धी बनेको संसदीय विशेष समितिले रवि विरुद्ध कारवाही सिफारिस गरेपछि कुनै बेला रविको पक्षमा खुलेर बोल्ने प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब के गर्लान्, प्रश्न पेचिलो बनेको छ। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको आरोप सुन्नै नचाहने नेतामा थिए केपी ओली। सत्ता सहकार्यमा रासोपालाई सहजै मनाउन सिपालु ओलीले कुनै संकेत नै नदिई कंग्रेससँग गठबन्धन गरेपछि रवि किनाराकृत बन्न पुगे। रवि सत्ताच्युत मात्रै बनेनन्, ओलीको अभिव्यक्तिको निशानामा समेत परे। तर कुनै बेला ओलीले कंग्रेसले रवि विरुद्ध संसदीय छानबिन समितिको माग गर्दा कंग्रेसले रिसिबी साधेको आरोप लगाउने गर्थे।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन।
ओलीले जस्तै तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि रवि विरुद्ध षड्यन्त्र रच्न थालिएको खुलेआम दावी गरिदिन्थे। सहकारी प्रकरणमा रवि कतै पनि दोषी नदेखिएको दावी प्रचण्डले संसदमै गरेका थिए।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
सत्तापक्षको दह्रो साथ पाएपछि रवि पनि के कम, निर्धक्क सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गर्थे। तर संसदीय समिति बनेर प्रतिवेदन आइसक्दासम्म भने स्थिति फेरिन पुगेको छ। रविले सहकारी रकम ठगी गरेको प्रत्यक्ष संलग्नता नदेखिए पनि सहकारीबाट आएको रकम अपचलनमा सहभागी भएको भन्दै घुमाउरो शैलीमा रविलाई दायित्व भरण गर्न सरकारलाई निर्देशन गरिएको छ। राजनैतिक इमान्दारिताको प्रश्न। सहकारी प्रकरणमा कंग्रेसले छानबिन समितिको माग गरेपछि तत्कालीन सत्तापक्षले ठूलो जोडपल गर्यो, तर छानबिन समिति बने पनि उनीहरूले रविको बचाउ गरिरहे। विभिन्न निकायलाई सक्रिय बनाएर उनीहरूले क्लिन चिट दिने सम्मका काम गराए, तर छानबिन समितिको निष्कर्षसम्म पनि नकुर्ने तत्कालीन प्रधानमन्त्री प्रचण्डले अब कस्तो निर्णय लिन्छन्, यो चासोको विषय छ। यता यही प्रकरणमा दह्रो उभिने ओली अहिले सत्ता नेतृत्वमा छन्। समितिले प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेको छ। यस्तोमा प्रतिनिधि सभाले नै कारवाही गर्न भनेको विषयलाई अब ओलीले के गर्लान्? निर्दोषिताको प्रमाणपत्र बाँडिरहेका ओलीले अब छानबिन समितिको निष्कर्षलाई सहज स्वीकार गर्दै अघि बढ्ने काम गर्लान्? प्रश्न राजनैतिक दल, नेता र नेतृत्वमाथि गम्भीर ढंगले उठेको छ।
दर्शकवृन्द, मुलुकको शिक्षा क्षेत्र राजनीतिले गिजोलिन पुगेको छ। विश्वविद्यालय हुन् वा अन्य शैक्षिक संस्था नै किन नहुन्, राजनीतिक दल र तिनका स्वार्थले थला पर्दै गएका छन्। शैक्षिक वातावरण भन्दा पनि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र जस्ता बनेका यस्ता शैक्षिक संस्थालाई बचाउन आवश्यक छ। हेरौँ यो रिपोर्ट।
नेपालको शिक्षा क्षेत्रमा दलगत राजनैतिक हस्तक्षेप मौलाउँदै गएको छ, जसका कारण शिक्षाको गुणस्तर र संस्थाहरूको मर्यादामा ह्रास आइरहेको छ। यही विषयलाई मध्यनजर गर्दै केही हप्ता अघि शिक्षा मन्त्री विद्या भट्टराईले पनि शिक्षा क्षेत्रमा बढ्दो दलगत राजनैतिक हस्तक्षेप रोक्ने उपायको खोजीमा आफू लागेको प्रतिक्रिया दिएकी थिइन्।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ।
शिक्षामा समर्पित विद्वान शिक्षाविद, प्राध्यापक, शिक्षक, विद्यार्थी प्रत्यक्ष राजनीतिमा लागेको पाइन्छ। यसरी शिक्षक पेसा र सेवामा रहेका व्यक्ति नै दलगत राजनीतिमा लाग्दा शिक्षाको गुणस्तर खस्कँदै गएको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय तहका शिक्षकलाई दलगत आबद्धता त्याग्न निर्देशन समेत दिएकी थिइन्। उनको निर्देशनपछि 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता परित्याग पनि गरेका थिए। तर शिक्षकहरू राजनीतिमा लाग्दैमा यसले शिक्षाको गुणस्तरमा असर पार्छ भनेर व्याख्या गरिनु गलत भएको शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
सबभन्दा बदमासी कहाँनिर भयो भने मेरो दलले को शिक्षक हो भनेपछि संरक्षण गरिदिने बुद्धि भयो क्या। त्यसलाई बुद्धि भन्ने कि दुर्बुद्धि भन्ने हो थाहा छैन। राजनीतिक दलको त्यो दुर्बुद्धिले के अप्ठ्यारो भयो भने केही दलमा लागेर पनि राम्रा गरेका उदाहरण छन्, त्यो एउटा दुईटा केस हो। बाँकी रहेको चाहिँ राजनीतिक दलमा लागेर बर्बादै गरिरहेछन्। बर्बाद कसरी गरिरहेछन् भने नपढाइ पनि चलेको छ, राम्रो रिजल्ट नल्याए पनि चलेको छ। रिजल्टै शून्य भएपछि त शून्यमा त चासो लिनुपर्ने हो नि।
नेपालको शैक्षिक गुणस्तर कतिसम्म खस्किएको छ भन्ने एक उदाहरणका रूपमा 2 महिना अघि सार्वजनिक भएको माध्यमिक शिक्षा परीक्षा एसईई को कैलालीका विद्यार्थीको नतिजालाई लिन सकिन्छ। एसईई को परीक्षा फल सार्वजनिक हुँदा कैलालीका 15वटा विद्यालयको नतिजा शून्य आएको थियो। यसले पनि प्रश्न पार्छ कि पछिल्लो समय मुलुकमा शिक्षाको गुणस्तर कुन स्तरमा छ भनेर। यसरी परीक्षा फल नै शून्य आउनुले परीक्षार्थीको मात्र नभएर शिक्षकमाथि समेत ठूलो प्रश्न चिन्ह उब्जाएको छ। यसले पनि शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुनु तथा दलका नेताहरूले आफ्नो दलमा आबद्ध शिक्षकहरूलाई कुन हदसम्म संरक्षण गरिरहेका हुन्छन् भन्ने कुराको प्रश्न पारेको छ। तर शिक्षक राजनीतिमा लाग्नुले मात्र यो समस्या निम्त्याएको भन्दा पनि राजनीतिमा लागेका शिक्षक आफ्नो पेसाप्रति कति गम्भीर छन् भन्ने कुरा महत्त्वपूर्ण भएको कतिपयको तर्क छ। साथै विद्यालय स्तरमा विद्यार्थीलाई राजनीतिबाट टाढा राख्न आवश्यक भए पनि कलेजमा भने इच्छा बमोजिम राजनीतिक अभ्यास गर्न दिनुपर्ने कतिपयको तर्क छ। तर राजनीतिक दलमा आबद्ध शिक्षक तथा विद्यार्थीहरूले राजनीतिक झण्डाको आवरणभित्र रहेर सही र गलत छुट्याउन नसक्दा तथा पार्टीगत दृष्टिकोण हावी हुँदा यसको असर शिक्षा क्षेत्रमा गम्भीर रूपमा पुग्नुको साथै शिक्षाको गुणस्तर समेत खस्कँदै गएको कुरालाई नकार्न सकिँदैन।
बाल विकास त्यो साना साना केटाकेटीहरूको विद्यालयको तहमा बन्दै गर्नुपर्छ। क्याम्पसको तहमा पनि भातृ सङ्गठन भनेर चाहिँ आफ्ना आफ्ना पार्टीका सङ्घ सङ्गठनहरू बनाउनु हुँदैन, त्यो ठाडै बेइमानी हो। किनभने देशलाई जुन ढङ्गले टुक्रा बनाएर हेरे नि ती मान्छे सग्लो सोध्दै सोध्दैनन् नि, किनभने ती त भोलिका नेता हुन् नि त। तिनले सग्लोमा कसरी सोच्ने भने नि ती त अखिल हुन्, नेविसङ्घ हुन्, क्रान्तिकारी हुन्, तर नेपाल होइनन् नि त। नेपाललाई सोच्ने किसिमको बनाउने त उनलाई कसरी हो?
राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय, प्राविधिक शिक्षालय, विश्वविद्यालय वा शिक्षण संस्थाका शिक्षक र कर्मचारीले तोकिएको दैनिक कार्य समय अवधिभर शिक्षासँग सम्बन्धित बाहेक अन्य कुनै पनि पेसामा आबद्ध हुने वा कुनै पनि गैर सरकारी संस्थाका गतिविधि वा राजनीतिक क्रियाकलापमा सहभागी हुने कार्यमा रोक लगाएको छ। तर पछिल्लो समय शिक्षक तथा विद्यार्थीहरू समेत राजनीतिक दल, भातृ संस्थाको सदस्यता लिने क्रम मौलाउँदो छ, जसको कारण मुलुकको समग्र शिक्षा क्षेत्र त प्रभाव पारेको छ नै, शिक्षाको गुणस्तर समेत खस्कँदै गएको छ।
दर्शकवृन्द, चरम राजनीतिको शिकारभन्दा विश्वविद्यालयहरूको अवस्था कस्तो छ भन्ने प्रसङ्ग यो विषय हेर्ने हो भने कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरलाई हेरे पुग्छ। यो प्रसङ्गको रिपोर्ट हामीसँग छ, केही बेरपछि हामी त्यो राख्छौँ। तर यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिराबाट रघुनन्दन यादव।
सिराहाबाट भन्नुभयो।
हजुर हजुर,
नाम के भन्नुभयो यहाँले?
रघुनन्दन यादव।
रघुनन्दन यादव।
हजुर हजुर।
रघुनन्दनजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या सर, मेरो आमाको एक्सिडेन्ट भएको श्रावण तपाईँको 28 गतेको बिहानको घटना हो है। अनि सर म त्यो घटनालाई अब सबैतिर प्रहरीहरूलाई पनि जानकारी गराएँ होइन। प्रहरी घटनास्थलमा पुग्यो। अनि म चाहिँ त्यो आमालाई त्यो जिल्ला अस्पताल लगेँ। जिल्ला अस्पतालबाट अलि रेफर गर्दाखेरि जनकपुर लगेँ। जनकपुरबाट पनि उपचार हुन सक्ने अवस्था थिएन। त्यहाँ टाउकोमा गम्भीर चोट लागेको थियो, ब्लड पनि जमाएको थियो होइन सर।
हजुर।
अनि म वीर अस्पताल काठमाडौँ ट्रामा सेन्टरमा त्यो आमाको टाउको खोल्नु पर्यो। अनि त्यो घटनालाई होइन, त्यो अब त्यहाँको केही मान्छेहरूले एकदमै ढाकछोप गर्नको, ट्र्याक्टरबाट एक्सिडेन्ट भएको घटनालाई एकदमै ढाकछोप गर्नको लागि होइन ट्र्याक्टरलाई पनि घटनास्थलबाट भगायो, ड्राइभरलाई पनि भगायो होइन, सबै कुरा भगायो। अनि त्यहाँबाट अर्कै मान्छेले त्यो ट्र्याक्टर फेरि मेरो औरी वडा नम्बर 1 मा पर्छ घर होइन सर।
हजुर।
अनि त्यो ट्र्याक्टरलाई भगाएर पिप्रा औरी वडा नम्बर 3 मा पर्ने गाउँ पिप्रा गाउँमा पुर्यायो। अनि प्रशासनलाई भन्दाखेरि म खोजिरहेको छु, मलाई भेटिरहेको छैन। पछि मैले आफै पत्ता लगाएर प्रशासनलाई जानकारी गराएपछि प्रशासनले त्यो गाडीले नियन्त्रणमा लियो होइन सर।
हजुर।
अनि अहिले त्यो उताको मान्छेहरूबाट कुनै एक किसिमको चासो देखाएको छैन। मान्छे भागिसकेको छ भन्छ प्रशासनले भन्दा पनि होइन। प्रशासनको पनि अलिकति लापरवाही भनेको मुद्दा दर्ता गर्न भन्दा पनि अलिकति आज भोलि आज भोलि गरिरहेको छ होइन। त्यस्तो किसिमको ढाकछोप हुने सम्भावना त्यहाँ एकदमै देखिएको हुनाले हजुरको मैले सहारा लिएको सर।
अनि अहिले यो तपाईँको मुद्दा चाहिँ दर्ता भइसकेको छ होइन त?
आज चाहिँ हुने कुरा भएछ, मान्छेहरू आज गयो। आज हिजोसम्म
दुर्घटना भएको कहिले? दुर्घटना भएको चाहिँ कहिले?
श्रावण 28 गतेको हो, साउन 4 महिना 28 गते।
साउन 28 गते।
हजुर हजुर।
अनि तपाईँको आमाको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ?
आमाको अवस्था सर यो एकदमै गम्भीर अवस्था छ सर। एउटा अपरेसन भयो, अहिले टाउको बोन चाहिँ झिकेको छ, फेरि चाहिँ 23 गते बोलाएको छ असोजमा। अब फेरि चाहिँ बोन चाहिँ सेट गर्ने अवस्था ठिक भयो भने बोन सेट गर्छ सर। अवस्था अलिकति राम्रो भएन भने त्यो बोन
अनि चालक चाहिँ को हो? नाम उहाँको के रहेछ? तपाईँले चिनिराखेकै मान्छे हो?
चिन अर्को गाउँको छिमेकी गाउँको कपिलदेव शाह हो।
ए हजुर
अनि पोर्की पोर्की उसलाई भन्छ के,
हजुर।
पोर्की पोर्की भन्छ, नाम चाहिँ कपिलदेव शाह हो। गाडी धनी चाहिँ तपाईँको शङ्कर यादव हो।
ठिक छ। अब तपाईँले हामीलाई कसको नम्बर उपलब्ध गराउनु भएको छ प्रहरीको?
म एसपी साहबकै नम्बर उपलब्ध गराइदिन्छु सर, अहिलेसम्म मलाई सोध्नु भएको छैन।
ए हो, तपाईँसँग नम्बर लिएको थिएन?
होइन, नम्बर म दिन्छु, अहिले नै दिन्छु हजुरलाई।
यसो गरौँ त, तपाईँको होइन, यहाँ अनियरमा नदिनु होला, तपाईँको समस्या अहिले हामी लिन्छौँ है। हामी फेरि यहाँबाट फोन गरेर उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ नि त है त, हामी बुझ्छौँ उहाँसँग यो विषय के रहेछ भनेर।
ए हुन्छ सर, हजुरहरू अब हजुरमाथि धेरै एउटा
हुन्छ, ठिक छ। अब त्यहाँ प्रहरीले अनुसन्धान पनि गरिरहेकै रहेछ, तर तपाईँलाई चाहिँ अझ यहाँबाट पनि कुराकानी गरिदियो भने उहाँहरूलाई अलिकति थप बल पुग्थ्यो भन्ने लागेको होला। हामी यो विषयमा कुराकानी गर्छौँ है त।
ए आजसम्म एकदमै त्यो थियो सर। आज भाइ मेरो पुगेछ त्यहाँ, आज अलिकति पोजिटिभ कुरा गर्नुभएछ।
हुन्छ, तपाईँले यो फोन राखिसकेपछि नम्बर चाहिँ उपलब्ध गराइदिनु होला है त।
ए हुन्छ सर, हुन्छ, म हजुरलाई उपलब्ध गर्छु।
ओके, हस् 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 रघुनन्दनजी, तपाईँको आमाको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ।
ए हुन्छ सर।
हामीसँग सिराबाट रघुनन्दन यादव हुनुहुन्थ्यो, तर अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ, आमाको उपचार गराइरहनु भएको छ र उहाँको यो समस्याको समाधान हामीले ठ्याक्कै खोज्न त सकेनौँ, तर पनि हामी प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा भदौ 13 गतेदेखि बन्द छ। विद्यार्थी सङ्गठनबीच झडप भए यता पठन पाठन ठप्प हुनुका साथै आरोप प्रत्यारोप चलिरहेको छ। एकातर्फ प्रहरीले अनुसन्धान गरिरहेको छ भने अर्कातर्फ नयाँ भर्नाका लागि प्रवेश परीक्षा नै अन्यलमा फसेको छ। विश्वविद्यालयमा हुने राजनीतिक त्यसमा पनि विमति हुने गरेकाले विश्वविद्यालय बाधक भएको शिक्षाका जानकारहरूको तर्क छ। हेरौँ यो फलोअप रिपोर्ट।
दुई ठूला दल मिलेर सरकार चलाइरहेको भए पनि एमाले निकट अनेरासब्यु र काङ्ग्रेस नेविसंघले गरिरहेको विवादको समाधान कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हुन सकेको छैन। संसदमा पटक पटक सांसदहरूले सरकारको ध्यानाकर्षण गराए पनि त्यसको ठोस निचोड निस्किएको छैन। प्रहरीले अनुसन्धान गरिरहेका बेला अनेरासब्युले उपचार गराइरहेका नेविसंघका घाइते विद्यार्थीहरूलाई नै दोषी देखाउँदै सरकारी वकिलको कार्यालय मार्फत सोमबार मात्र अर्को उजुरी दर्ता गराएको छ। यसले आरोप प्रत्यारोपको क्रमलाई थप लम्ब्याउने देखिन्छ, तर दुवै संगठनका विश्वविद्यालय कमिटिले भने प्राध्यापक र डिनलाई प्रमुख दोषी मानेका छन्।
होइन, नेविसङ्घ हामी पनि के भयो भन्दा नेपाल विद्यार्थी सङ्गठन र अनुरासभ्यूको दोहोरो झडप भन्ने खबर पाइसकेपछि म आफै जिल्लाबाट त्यो फिल्डमा पनि पुगेको छु र त्यहाँ चाहिँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ पदाधिकारी पनि त्यहीँ हुनुहुन्थ्यो, एपिएफको टोली त्यहीँ थियो, जनपदको टोली त्यहीँ थियो। तसर्थ यो एकतर्फी भन्ने यो चाहिँ एउटा आरोप मात्रै हो। किन आरोप हो भन्दा रामपुरमा सधैँभरि नेविसङ्घले नै हामी नै सर्वेसर्वा हो भन्ने खालको चाहिँ एउटा जुन उहाँहरूको त्यो चिन्तन मानसिकता थियो।
गम्भीर ध्यान आकर्षण हुनुपर्थ्यो, त्यो नभएर चाहिँ उहाँले चाहिँ यसलाई सामान्य एउटा विद्यार्थीबिच भएको झडपको रूपमा चाहिँ लिएर हल्का रूपमा लिनुभयो हो। यही कुरालाई पनि हामीले चाहिँ भोलि विश्वविद्यालय जस्तो ठाउँमा चाहिँ एउटा किसानका छोराछोरी पढ्न आउँदै गर्दाखेरि होइन जुन किसिमले आँखै गएको छ, एउटा कमन दाहाल भन्ने भाइ जो चाहिँ नेविसङ्घको त्यहाँको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ आँखै गएको अवस्था पनि छ र प्रितम भाइ, सुशील भाइदेखि लिएर विभिन्न भाइहरूको चाहिँ टाउको फुट्ने, अगाडि निधार फुट्ने, विभिन्न किसिमले चाहिँ चोटपटक लागेको अवस्था छ। यस्तो अवस्थामा पनि पुलिस प्रशासनदेखि कलेज प्रशासनले चुप्पो लाएर मौन बसिरहेको हामीले कदापि पनि सही हुँदैन।
राजनीतिक दलले विश्वविद्यालयमा राजनीतिको अन्त्यको घोषणा गर्ने तर व्यवहारमा लागू नगरेको परिणामका रूपमा एएफयूको घटनालाई शिक्षाविदहरूले चित्रण गरेका छन्। साथै भ्रातृ संगठनले विश्वविद्यालयलाई टुक्रा बनाएको बुझाइ जानकारहरूको छ।
एमाले सोच्ने जनतान्त्रिक समाजवाद भने के होला, माओवादीले भन्ने चाहिँ वैज्ञानिक समाजवादको भने के होला, त्यो बिचमा समानताको कुराकानी के होला, विपन्न के अरे बिन्दु फरक बिन्दुहरूको कुराकानी के होला, त्यसो भए भोलि के गरी लाने होला, यस्तो बारेमा गऱ्यो भने त राजनीति भनेको त त्यो हो त।
शिक्षा क्षेत्रमा समेत राजनीतिक प्रभावले विश्वविद्यालयहरू शैक्षिक गतिविधिको विषयले भन्दा राजनीतिक भाँडभैलोले चर्चामा आउन थालेका छन्। विश्वविद्यालयहरू राजनीति गर्ने थलोका रूपमा प्रयोगमा आउँदा यसको प्रत्यक्ष प्रभाव विश्वविद्यालय तथा यहाँको शैक्षिक स्तरमा पर्न थालेको ज्वलन्त उदाहरणको रूपमा चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई लिन सकिन्छ। यस विश्वविद्यालयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट विद्यार्थी संगठन बीचको लडाईँका कारण विश्वविद्यालयको पठनपाठन ठप्प हुनुका साथै प्रवेश परीक्षा समेत प्रभावित बनेको छ। विश्वविद्यालय शिक्षा आर्जन गर्ने स्थान भए पनि विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनाइँदा शैक्षिक संस्था अस्तव्यस्त बनेको छ नै, साथै यसको प्रभाव सिङ्गो शिक्षा क्षेत्रमा समेत पर्न गएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। कैलाली कारागारभित्र कैदीबन्दीको रहस्यमय मृत्यु भएको घटनाको एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार घोडाघोडी नगरपालिका 7 का 22 वर्षीय दीपक विकको मृत्यु भएको घटनामा प्रहरीले एक युवतीलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट मृतकले कारागारभित्र विष सेवन गरेको पाइएको छ। विककी प्रेमिकाले अचारको डिब्बाभित्र विष राखेको र सो विष सेवन गरेर उनको मृत्यु भएको बताइएको छ। कारागारका दुई स्थानबाट भित्र पठाउने सम्पूर्ण सामग्री तथा खाद्य चेक जाँच हुने गरेको छ। तर कसरी उक्त विष भित्र पुर्याइयो भन्ने विषय अहिले रहस्यमय बनेको छ र अनुसन्धानको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
कैलाली कारागारमा एकजना बन्दीको मृत्यु भएको छ। हाड नाता करणी मुद्दामा कारागार चलान भएका घोडागढी नगरपालिका 4 का 22 वर्षीय दीपक विकको सोमबार मृत्यु भएको प्रहरीले जनाएको छ। दिउँसो 3:30 बजेको समयमा विक शौचालयमा लडेको अवस्थामा भेटिएका थिए। उनलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएकोमा त्यही उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। ती कैदीबन्दीको प्रेमिकाले अचारको डिब्बाभित्र विष राखेको र सो विष सेवन गरेर उनको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अहिले ती महिलालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान गर्ने काम भइरहेको छ। उनले 36 पानाको सुसाइड नोट समेत लेखेका छन्। 2080 फागुन 3 गते विक जिल्ला अदालत कैलालीको आदेशले जबरजस्ती करणी मुद्दा अन्तर्गत हाड नाता करणीमा उनी कारागार चलान भएका थिए। उनी पूर्वपक्षकै क्रममा कारागारमा थिए। सुसाइड नोटमा आमा बुवालाई सम्बोधन गर्दै आफ्नो मर्ने मिति समेत उल्लेख गरेको पाइएको छ। सीसीटीभी फुटेज र उसलाई भेट्न आउने सबैको विवरण हेर्दा उसले जबरजस्ती करणी गर्यो भनेर मुद्दा दायर गरेकी थिइन्। तिनै महिला पटक पटक ती कैदीबन्दीलाई भेट्न आउने गरेको पाइएको बताइन्छ। मृतक युवाको गाउँकै नाता पर्ने युवतीसँग प्रेम सम्बन्ध रहेको र अन्तिम पटक उनी 2 दिन पहिला भेट्न कारागार आएको र उनले नै अचारको डिब्बामा सल्फास नामक विषादी दिएको र सोही विषादी सेवन गरेर युवकको मृत्यु भएको जनाएको छ। नाताले दाई र बहिनी पर्ने कैलालीको घोडागढी नगरपालिकाकी अनिता नाम परिवर्तनले दीपकसँग केही समय पहिला विवाह गरी भागेर भारत गएका थिए। केटीका आफन्तले खोजी गरेर नेपाल ल्याई केटीलाई जबरजस्ती करणीमा मुद्दा हाल्न समेत लगाएका थिए। जेलभित्रबाट समेत पटक पटक सो युवतीसँग युवकको फोन सम्पर्क हुँदै आएको खुलेको छ। दुवैजनाले कारागारभित्र युवक र बाहिर युवती मर्ने भन्ने योजना बनाई युवतीले नै विष दिएको प्रहरीको भनाइ छ। युवतीलाई भने अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ। युवकको साथमा 36 पेज लामो सुसाइड नोट र सल्फास नामक विषादीको खोल समेत भेटिएको छ। यो हेर्नुहोस्। कारागारमा दुई ठाउँमा भित्र पठाउने सम्पूर्ण सामग्री तथा खाद्यान्न चेक जाँच हुने गरेकोमा कसरी उक्त विषादी भित्र पुर्याइयो भन्ने विषयमा आफू गम्भीर रहेको कैलाली कारागारका जेलर दीपक पाण्डेले बताए।
सेन्टर फ्रुट नामक चुइगमको ठुलो बट्टा छ, त्यो भित्र चाहिँ त्यो प्लास्टिक ऱ्यापिङ गरेर सानो प्लास्टिकको भित्र विषादी लुकाएको रहेछ। त्यसलाई बाहिर आँखाले हेर्दाखेरि पनि नदेखिने र खोत अचार चाख्दाखेरि पनि अब त्यो विषादी सबै फैलिने कुरा भएन, प्लास्टिक ऱ्यापिङभित्र भयो। त्यो सम्पूर्ण चेक जाँच गरेका छौँ। त्यस पछाडि भित्र जुन कारागारको मूल गेट छ त्यहाँ आन्तरिक प्रशासन हुन्छ। आन्तरिक प्रशासनका कैदीबन्दीले समेत त्यो सम्पूर्ण सामग्रीहरू चेक जाँच गरेका छन्। यति गर्दा गर्दै पनि हाम्रो सो सामग्री गर्ने भ्याएको सबै कुराहरू गर्दा गर्दै पनि त्यो भित्र प्रवेश गर्यो र त्यसरी चाहिँ त्यो विषाक्त पदार्थ भनौँ न विषादी भित्रसम्म पुग्न सक्यो र यसबारेमा अझै हामी विस्तृत अनुसन्धान पनि गर्दैछौँ।
यस्तै जिल्ला प्रशासन कार्यालय कैलालीले घटनाको छानबिनको लागि भन्दै सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। साथै छानबिन समितिले मंगलबारबाट काम समेत सुरु गरेको छ। उता सहायक प्रमुख जिल्ला अधिकारी तथा छानबिन समिति संयोजक किरण जोशीले विषादी पदार्थ कारागारभित्र प्रवेश तथा युवकको मृत्युको विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउने बताइन्।
यो घटना दुर्भाग्यवश घट्न गएको छ। यहाँ पनि यो कैदीबन्दीहरूलाई सामान उपलब्ध गराउने या बाहिरको आगन्तुकलाई भेट गर्न दिने कारागार प्रशासक र सुरक्षाकर्मी तोकिएका छन्। उहाँहरूको पनि आफ्नो दायित्व कर्तव्यहरू हुन्छ। कसरी के सामानहरू भित्र जान नहुने सामान कसरी गएको छ त्यो सम्बन्धमा हामीले चाहिँ छानबिन गरि नै रहेका छौँ र यहाँ चाहिँ जसले कसुर गरेको छ त्यो व्यक्ति पक्कै पनि दण्डित हुनेछ र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनकै लागि यो चाहिँ छानबिन समिति पनि गठन भएको जानकारी गराउँछु।
कैलाली कारागारमा पहिलादेखि नै विभिन्न गैरकानुनी कार्य हुँदै आएका छन्। कारागार सुरक्षामा खटिएका सुरक्षा प्रमुख तथा जेलरको मिलेमतोमा कारागारमै अनेक हरकत हुँदै आएका छन्। हामीले यसअघि पनि कारागारभित्रै रक्सी पार्टी गर्ने, गाँजा चरेस लागू पदार्थ सेवन गर्ने, शक्ति र पैसाका आडमा गैरकानुनी फोन सम्पर्क गराउने, फोन राख्न दिने, जेलरले कैदीहरूसँग पैसा असुल गरेर मन लाग्दी गर्ने गरेका समाचारहरू प्रसारण गरिसकेका छौँ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा लागु औषधका दुर्व्यसनी र कारोबारी वर्षेनी बढ्दो छ। सरकारी निकायबाट लागु औषध नियन्त्रणमा प्रभावकारी काम नहुँदा कारोबारी र प्रयोगकर्ता बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। भारतसँगको खुल्ला सीमा रहेको झापामा लागु औषध कारोबारीले प्रहरीको आँखा छलेर लागु औषध भित्र्याउने गरेका हुन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
144.2 किलोमिटर खुला सीमा रहेको झापामा प्रहरीलाई लागु औषध नियन्त्रण चुनौती बन्दै गएको छ। खुला सीमा भएका कारण कतै न कतैबाट कारोबारीले लागु औषध छिराइहाल्छन्। झापामा लागु औषध दुर्व्यसनीमा संलग्नहरू बढ्नुमा मुख्यतः खुला सीमाना, बढ्दो जनघनत्व, यातायातको सहज पहुँच रहेको जानकारहरू बताउँछन्। खुला सीमा नाका हुँदा सहज रूपमा वारिपारी आउजाउ हुने भएकोले लागु औषधको कारोबार बढेको लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा काम गरिरहेका गोविन्द नेउपानेको भनाइ छ। त्यस्तै अभिभावकले आफ्ना सन्तानलाई ख्याल नगर्दा पनि लागु औषध प्रयोग र कारोबार हुने गरेको उनी बताउँछन्।
अब यसलाई उन्मूलन गर्न सकिँदैन, यसलाई नियन्त्रण गर्ने हो। नियन्त्रण गर्न चाहिँ अब सरकार मात्रै होइन, सबैले चाहिँ प्रयास गर्नुपर्छ। यो सबैको एउटा सामाजिक समस्या हो। त्यसो हुँदा समाजका सबै बुद्धिजीवीहरू, सामाजिक सङ्घ संस्थाहरू सबै लागेर लागु औषधकै बारेमा पहिला सचेतना वृद्धि गर्नुपर्यो, जसले गर्दा चाहिँ लागु औषधमै मान्छे जान नपाओस्।
समाजमा विद्यमान रूपमा अहिले विकराल रूपमा लिइरहेको लागु औषध रोकथाम तथा नियन्त्रणमा स्थानीय तहले पनि चासो दिएर अगाडि बढिरहेको मेचीनगरका प्रमुख बताउँछन्। विशेष गरी भारतसँग सिमाना जोडिएका मेचीनगर नगरपालिका लगायतले यसलाई चासो दिँदै विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको नगरपालिकाको जिकिर छ।
स्थानीय कानुन बनाएर त्यो कानुनको आधारमा कार्यविधि समेत निर्माण गरेर टोल विकास संस्थाहरू मार्फत सचेतना अभियान सञ्चालन गर्ने गरी हाम्रो तयारी छ। प्रत्येक टोल विकास संस्थाहरूमा आमाहरूलाई सङ्गठित गर्ने, आमाहरूलाई सचेतना को कार्यक्रम सञ्चालन गर्ने र विद्यालयमा विद्यार्थीहरूका बिचमा यो वस्तु सेवन गर्न हुँदैन, यो चाहिँ मानव जीवनका निमित्त अत्यन्तै घातक छ भन्ने कुराको हामीले विभिन्न सामग्री, सन्दर्भ सामग्रीहरू समेत तयार पारेर हामीले सचेतना अभियान मात्रै सञ्चालन गर्न सक्छौँ।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी चन्दका अनुसार आर्थिक वर्ष 2078-79मा लागु औषध सम्बन्धी 200 मुद्दामा 307 जना पक्राउ परेको प्रहरी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै आर्थिक वर्ष 2078-79मा लागु औषधको मुद्दा बढेको देखिन्छ। उक्त आर्थिक वर्षमा लागु औषधका 206वटा मुद्दामा 336 जना पक्राउ परेको डीएसपी चन्द बताउँछन्। त्यस्तै चालु आर्थिक वर्ष 2081-82को डेढ महिनामा मात्रै लागु औषधको 49 मुद्दामा 75 जना पक्राउ परेको डीएसपी चन्दले बताएका छन्। उनका अनुसार पक्राउ परेकाबाट लागु औषधमा पनि सबैभन्दा बढी ब्राउन सुगर बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय मातहतका इलाका प्रहरी कार्यालयबाट अनुसन्धान हुने मुद्दामध्ये करिब 50% मुद्दा लागु औषधको हुने गरेको डीएसपी चन्दको भनाइ छ।
खुला सिमाना छ, यसका कन्सिलमेन्टका कुराहरू यी लागु औषध दुर्व्यसनीहरूको सफलताको रूपमा चाहिँ गणना गरिन्छ भने त्यो कन्सिलमेन्टलाई तोड्न चाहिँ त्यो सुरक्षात्मक रणनीति त्यो चाहिँ हाम्रो चाहिँ चुनौतीको विषय चाहिँ छ। अब यसका लागि प्रहरी चाहिँ सक्रिय रूपमा चाहिँ परिचालित भइरहेछ, अहोरात्र खटिरहेछ। इभन दुइटै सिफ्टमा हामीले चाहिँ सिनियर प्रहरी अधिकृतको कमान्डमा चाहिँ टोलीहरू मोबिलाइजेसन गरिरहेका छौँ।
प्रहरीले निगरानी र सक्रियता बढाएका कारण पनि प्रयोगकर्ता र कारोबारी धेरै पक्राउ परेको डीएसपी चन्दको दावी छ। उनले प्रहरी मात्रै लागेर लागु औषध नियन्त्रण हुन नसक्ने बताए। यसका लागि संघीय, प्रदेश र स्थानीय तहले पनि कदम चाल्नुपर्ने उनको भनाइ छ। अभिभावक जिम्मेवार हुनुपर्ने, विद्यालयमा सचेतना हुनुपर्ने र सीमामा कडाई गरेर लागु औषधमा संलग्नलाई कडा कारवाही गरिनुपर्ने, लागु पदार्थको तस्करी गर्ने यो गिरोहले विद्यालय पढ्ने कलिला किशोर किशोरीदेखि कलेज पढ्ने विद्यार्थीलाई समेत लतमा पारेर बिक्री गर्ने गरेका छन्।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानप्रतिको इमान्दारितामा प्रश्न नगर्न अपिल गरेका छन्। देउवाले संविधान कार्यान्वयनदेखि प्रदेश संरचनाबारे खुलेरै बहस गरेका छन्। अहिलेको सत्ता गठबन्धनको प्रतिरक्षामा उत्रिएका देउवाले प्रजातन्त्रप्रतिको वफादारिताबारे के भने त हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा मनमा लागेको बोलिहाल्ने नेतामा पर्छन्। कंग्रेस एमाले सत्ता सहकार्यमा व्यापारीको हात रहेको निर्धक्क बोलेका देउवाले अहिले प्रदेश संरचना हटाउन सम्भव नरहेको भन्दै त्यसलाई सुदृढ पार्नुपर्नेमा जोड दिए।
प्रदेश संरचना बनिसकेको छ। अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, अब यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सक्ने कुराहरू हुन्छ।
प्रदेश संरचनाबारे बोलेका देउवाले संविधान संशोधन गर्दा समानुपातिकतालाई कुनै प्रभाव पर्न नदिने विषयमा समेत प्रतिबद्धता व्यक्त गरे, तर समानुपातिकतर्फ प्रश्न उठेको भने जिकिर लिएका छन्।
समानुपातिक सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी यो समाजको चरित्र हो। समाज यो सम्पूर्ण नेपाली जनजात, जात, जाति, आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन, देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन।
संविधान र प्रजातन्त्रको विकल्प नरहेको जिकिर गरिरहेका देउवाले सत्ता सहयात्री दल र सरकारको नेतृत्वकर्ता केपी ओलीप्रति शंका नगर्न समेत अपील गरे।
प्रजातन्त्रका लागि लडेको पार्टी हो। ओलीजी स्वयं व्यक्तिगत रूपमा भन्ने हो भने मैले हामी जेलमा भेटेको पहिलोपल्ट मैले चिनेको उहाँलाई। त्यसैले चाहिँ नि हामी प्रजातन्त्रको लागि पहिलेदेखि लडेर आएको, विद्यार्थी कालदेखि नै जेल नेल सबै कुराहरू हामी भोगेको पार्टीहरू हो। त्यसैले चाहिँ नि प्रजातन्त्रको खिलाफमा कुनै पनि काम हुन सक्ने कुरा छैन। अझ यसलाई कसरी अगाडि बढाउने, कसरी मजबुत गराउने, कसरी जनताका प्रति अझ बढी जवाबदेही बनाउने कुरा आवश्यक छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले धोका दिएको ठानेका देउवाले पछिल्लो समय ओलीमाथि गरेको विश्वास र दिने अभिव्यक्तिले उनी गठबन्धनप्रति इमान्दार रहेको संकेत भने गरिरहेको छ। देउबा ओलीको विगत 2074 को चुनावमा वाम गठबन्धनबाट नराम्ररी पराजित कंग्रेस प्रतिपक्षमा थियो। तत्कालीन नेकपाको विवाद र पार्टी विभाजन पछिको स्थितिमा देउबाले पनि प्रचण्ड नेतृत्वको तत्कालीन नेकपालाई समर्थन गर्दै प्रतिनिधि सभा विघटनको विरोध गरे। ओलीले संसद विघटन गरेपछि एकाएक सत्ता नेतृत्वमा पुगेका देउबाले प्रतिगमन सचिएको र ओलीको कब्जाबाट देशलाई बचाउन सफल भएको अभिव्यक्ति दिएकै कारण ओली देउबा बीचको सम्बन्ध खास राम्रो थिएन। तर प्रचण्डले सत्ता नेतृत्वमा उछलकुद गर्न थालेपछि बिच्किएका देउबा ओलीले पछिल्लो समय सहकार्य गरेपछि उनीहरू फेरि नयाँ सिराबाट अघि बढ्न खोजेका छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।